नमस्ते साथीहरू, आज हामी बिराटनगरबाट भेडेटारसम्मको यात्रा गर्दैछौँ। हामी अहिले बाटोमा छौँ। अब हामी भेडेटार जाँदाखेरि, भेडेटारसम्म पुग्दाखेरि बाटामा के के दृश्यहरू देखिन्छ, के के हुँदो रहेछ, कसरी हामी भेडेटार जान्छौँ भन्ने कुराहरू चाहिँ हामी यहाँहरूलाई देखाउन गइरहेको छौँ। धन्यवाद। साथीहरू, अहिले हामी बिराटनगरको मुनालपथबाट निक्लेर करिब करिब हामी आयल निगम कटिसकेको छौँ। अहिले हाम्रो यो आयल निगमको बाटो म यहाँहरूलाई देखाउन गइरहेको छु। हामी अहिले आयल निगमसम्म आइसकेको छौँ। हाम्रो बिराटनगरबाट साथीहरू, आज हामी भेडेटार जाँदैछौँ। अहिले हामी गाडीमा छौँ, मारुतिमा छौँ। यो चाहिँ मेरा छोरीहरू, यिनीहरू चाहिँ देवयानी, हिमानी, यिनीहरू गाडीमा चढेर भेडेटार जान एकदम रमाइरहेका छन्। अहिले हामी बाटोमा छौँ। के छ देवयानी, कहाँ हिँडेको तिमी? के गर्नलाई? ए, स्काई वक गर्नको लागि। ल यता यता हेलो गरिदेऊ, क्यामेरातिर हेरेर सबैलाई हाई गरिदेऊ। आज हामीलाई बिराटनगरबाट भेडेटारसम्मको लागि साथ दिने हाम्रो दाइ हुनुहुन्छ। हाम्रो गाडी, दाइको गाडी लिएर हामी हिँडेको छौँ। गाडीमा हाम्रो सवारी साधनमा हाम्रो दाइले साथ दिनुभएको छ। दाइसँग हामी छोटो कुराकानी गर्छौँ र दाइको नाम र घर चाहिँ म दाइकै उसबाट परिचयबाट सुन्न चाहन्छु। दाइ नमस्ते।
नमस्कार।
दाइको शुभ नाम?
बुद्ध श्रेष्ठ।
बुद्ध श्रेष्ठ। दाइको घर बिराटनगर कहाँनिर?
बिराटनगर रानी 14 पर्यो।
रानी 14।
हजुर।
अनि दाइ के छ अनि हाम्रो यो व्यवसाय, यातायातको व्यवसाय गरिरहनु भएको छ, के छ, कस्तो छ?
अहिलेको यातायातमा धेरै यो पहिला जस्तो गाडी चलेको छैन होइन।
हजुर।
कमी चलिरहेको छ, पहिलाभन्दा धेरै कम चलिरहेको छ। धेरै यातायात धेरै अहिले बिजोग परिरहेको छ।
हजुर, आर्थिक मन्दीले है।
आर्थिक धेरै धेरै बिजोग छ।
निकै नै दाइले राम्रो तरिकाले गाडी चलाइरहनु भएको छ। हामीलाई एकदम आनन्द आइरहेछ। अहिले हामी यो टङ्की, बिराटनगरको टङ्की पुगिसकेको छौँ। हामी एकदम द्रुत गतिमा गइरहेका छौँ। यहाँले दृश्य देख्न सक्नुहुन्छ। हामी अब करिब करिब घाम पनि लागिसकेको छ। म तपाईँहरूलाई दुबी बजार पनि यसो गाडीबाटै थोरै यहाँको दृश्यहरू अवलोकन गराउँदैछु। यो दुबी बजार हो। अब यो बाटो बढ्न आँट्दैछ यहाँनिर। बाटो बढ्ने करिब करिब फाइनल भइसकेको छ। यो घरहरू, कतिपय घरहरू, यहाँको बजारहरू अलिकति पछाडि सरी पनि सकेको छ। अलिकति केही बाटोलाई छोडेर भागहरू केही सर्ने क्रममा छ। आज एकदम पानी पर्ला जस्तो मौसम भइरहेको छ। शीतल छ यतातिर बिराटनगरतिर पनि। यहाँहरूले देखिरहनु भएको अहिले यो दुबी बजार हो। हामी बिराटनगरबाट अहिले भेडेटार जाने क्रममा छौँ, यात्रामा छौँ। अहिले हामी दुबी बजार आइपुगिसकेको छौँ। यहाँहरूलाई कस्तो लागिरहेको छ हाम्रो दृश्य, भिडियो? साथीहरू, हामी करिब करिब खनार आइपुग्न आँटेका छौँ। हाम्रो यात्रा निरन्तर छ, जारी छ। यहाँहरू हामीसँग जोडिएर रहनुहोला। हाम्रो भिडियोलाई निरन्तर हेर्नुहोला र सुझाव कमेन्ट गर्नुहोला। हामी करिब करिब इटहरी आइपुग्न आँटेका छौँ।
अब यो हामीलाई उताको बाटो क्रस गर्ने सिग्नल आएपछि हामी गर्छौँ। हामी बाटो क्रस गर्दैछौँ। अब लाइट पनि बलिसकेको छ। यो हाम्रो कोशीतिर जाने भइहाल्यो बाटो पश्चिमपट्टिको, यो हाम्रो पूर्व काँकरभिट्टा जाने बाटो भइहाल्यो। अहिले हामी पूर्व पश्चिम राजमार्ग महेन्द्र हाइवेलाई क्रस गरेर जाने क्रममा छौँ। हेरेर यहाँदेखि पनि हेरेर होइन, हामी गोर्खा होटलमा छौँ अहिले। अब लिफ्ट चढ्ने क्रममा छौँ।
तिमी फ्रन्टमा आउन।
ए हामी यहाँ लिफ्टमा छौँ अहिले। हामी गोर्खा होटलको 7 तलामाथि हामी चढ्दैछौँ खाना खानको। हामी अहिले इटहरीको गोर्खा होटलको 7 तलामाथि गोर्खा रेस्टुरेन्टमा खाना खान आएको छौँ। 7 तलामाथि हामी छौँ अहिले इटहरीको। यहाँबाट इटहरी लगभग लगभग सबै देखिन्छ। म तपाईँहरूलाई यो इटहरीको यो तपाईँहरूले देखिरहनु भएको अहिले इटहरी हो। साथीहरू, यो अहिले हामी यो 7 तला माथिबाट हामी तपाईँहरूलाई इटहरीको चारतिरको दृश्य हामी देखाउन गइरहेका छौँ। यो तपाईँले देख्न सक्नुहुन्छ अहिले यो पश्चिम लाइन हो। यहाँ पर त्यो ठुलो बिल्डिङ भाटभटेनीको बिल्डिङ हो। पश्चिम लाइन पनि इटहरी धेरै ठुलो भइसकेको छ। त्यसै गरी यो दक्षिण लाइन, यो बिराटनगर लाइन हो। त्यसै गरी अब हामी पूर्वपट्टिको लाइन यहाँलाई देखाउन लड्छौँ है। यहाँबाट अब करिब तराराबाट पहाडको दृश्यहरू अलिअलि देख्न थालिएको छ। बादल लागिसकेको छ, लागिरहेको देख्न सक्छौँ हामीले यहाँबाट। निकै नै राम्रो दृश्य हामीले देख्न सकिरहेको छौँ यहीँबाट। आजको मौसमले एकदमै साथ दिएको छ हामीलाई। साथीहरू, हामीले देख्न सक्छौँ पहाडमा अहिले बादल लागिरहेको छ। त्यहाँ कस्तो छ के छ भन्ने विषयमा चाहिँ अब हामी त्यतैतिर जाँदैछौँ, भेडेटारतर्फ जाँदैछौँ।
हामीले हरियाली, चारैतिर हरियाली देख्न सक्छौँ। हाम्रो धरानको चारकोसे झाडी जङ्गल। हामी धरान प्रवेश गरिसकेका छौँ लगभग। यहाँले दृश्यमा देख्न सक्नुहुन्छ पहाडमा पनि एकदम आज मौसम राम्रो छ जस्तो देखिन्छ। यहाँबाट मौसम सफा छ, क्लियर छ, बादल पनि लागिरहेछ। म थोरै जुम गर्न खोजिरहेको छु यहाँनिर, अलिकति गाडीमा भएकोले गर्दा अप्ठ्यारो पनि भइरहेछ। साथीहरूलाई मैले सकेसम्मको दृश्यहरू कैद गरेर देखाउन खोजेँ। हामीले धरानको घन्टाघर देखाइरहेको छौँ, यहाँहरूले हेर्न सक्नुहुन्छ। यो धरानको घन्टाघर हो, भानुचोक धरानको। साथीहरू, अब हामी धरानलाई बाई बाई गरेर अब हामी यहाँबाट अबको केही बेरमा देख्न सक्नुहुन्छ यहाँहरूले अगाडि भिडियोमा पनि। अब हामी पहाड चढ्ने क्रममा छौँ। हामीले हाम्रो क्यामेरामा कैद गरिरहेका छौँ। निकै नै राम्रो दृश्य हामीले देखिरहेको छौँ अहिले यहाँनिर। म थोरै जुम पनि गरिरहेको छु। यो पहाड, हामी पहाड चढ्ने क्रममा छौँ साथीहरू। हामी उकालो चढ्न थालिसकेको छौँ। यो धरानको घरहरू निकै नै सुन्दर घरहरू छन् यहाँ। धरान बस्नको लागि एकदम राम्रो छ। बिराटनगर भन्दा पनि चिसो छ यहाँको मौसम। साथीहरू, हामीले दृश्य देखाइरहेका छौँ, थोरै जुम गर्ने प्रयास गरेको छौँ। साथीहरू, तपाईँहरूले देख्नुभएको धरानको एकदमै मनोरम दृश्य हो यो। हामीले देख्न सक्छौँ चारकोसे झाडीको जङ्गल पनि देख्न सक्छौँ, धरान पनि देख्न सक्छौँ, बिचमा एउटा खोला पनि छ। साथीहरू, म थोरै जुम गर्न गइरहेको छु, जुम गरेर यहाँहरूलाई देखाउन कोसिस गरिरहेको छु। आज मौसम एकदमै सफा छ, क्लियर छ, मौसमले एकदम हामीलाई साथ दिइरहेको छ साथीहरू। यो धरानको सुन्दर सहर हो। त्यो सहर पछाडि उतापट्टि जङ्गल पनि देख्न सकेको छौँ, हामीले देखिरहेको छौँ। साथीहरू, यहाँलाई कस्तो लागिरहेछ? साथीहरू, यहाँ हाम्रो बिराटनगरबाट बहिनीहरू आउनु भएको छ घुम्नलाई, उहाँहरूको म नाम सोध्न गइरहेको छु।
म
बहिनी नमस्ते, कहाँबाट आउनुभएको बहिनी?
नमस्ते, म बिराटनगरबाट।
बिराटनगरबाट। अनि यहाँको मौसम कस्तो लागिरहेछ?
यताको मौसम चिसो चिसो राम्रो छ।
कुल छ है।
हजुर,
अनि आजको यात्रा कहाँसम्म हो बहिनीको?
भेडेटारसम्म हो, बिराटनगरदेखि भेडेटार।
भेडेटारसम्म हो। बिराटनगरदेखि भेडेटारसम्म। म पनि बिराटनगरदेखि भेडेटारसम्म नै हो। बिराटनगर कुन ठाउँ बहिनी?
मेरो बिए दिपमार्ग हो।
बिएफएम।
हजुर, दिपमार्ग।
ए, अनि बहिनी कहाँ पढ्नुहुन्छ?
म अहिले महेन्द्र मोरङ आदर्श मणिपाल क्याम्पस हो।
ए हजुर, कुन फ्याकल्टी?
म बिबिए।
ए बिबिए, कुन सेमिस्टरमा?
हजुर, Third semester.
ए हस्, thank you बहिनी।
Thank you.
साथीहरू, म तपाईँहरूलाई अहिले यहाँ नागबेली बाटो देखाइरहेको छु भेडेटारको। यो एकदमै राम्रो दृश्य छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले। थोरै जुम गरेर पनि देखाइरहेको छु मैले साथीहरू, यहाँहरूले देख्न सक्नुहुन्छ नागबेली बाटो। यहाँले देख्न सक्नुहुन्छ बाटो एकदम राम्रो छ, हल्का हल्का पानी पनि परिरहेछ साथीहरू। साथीहरू, मेन गन्तव्य हामी भेडेटार प्रवेश गरिसकेका छौँ। भेडेटारको मौसम एकदमै चिसो छ, सिमसिम पानी परिरहेको छ अहिले। यहाँ थोरै जाम पनि छ, यहाँ हामीले देख्न सक्छौँ। एकदमै कुल छ यहाँको मौसम, रमाइलो छ। भेडेटार हामी आइसकेका छौँ, प्रवेश गरिसकेका छौँ। अबको केही बेर पछाडि यहाँको हामी मेन गन्तव्य अर्को स्काई वाक। साथीहरू, हामीले देखाइरहेछौँ अहिले दृश्य स्काई वाक, हामी त्यहीँ जाँदैछौँ अहिले। निकै नै रमाइलो छ। हाम्रो आजको मेन गन्तव्य यही हो साथीहरू। हामी त्यहाँ अब केही बेरमा हामी पुग्छौँ।
के हुन्छ त्यहाँ, कस्तो छ हामीलाई केही थाहा छैन। पहिलोपल्ट हामी आउँदैछौँ। हेलो देवु, देव्यानी, कहाँ आइपुग्यौ? कहाँ जाँदैछौ? स्काई वक गर्न जाँदैछौ? कस्तो, कतिको कुल छ मौसम? यता हेर, कतिको कुल छ, यता हेर न सानो, कस्तो छ मौसम, कस्तो लागिरहेछ? रमाइलो छ? फेरि आउने भेडेटार? यता हेर सानो, सानो यता हेर, हाई गर, हेलो भन। सानोको नाम के हो? हिमानी भन न, अलिक साह्रो भन। साथीहरू, अहिले हामीले दृश्य देखाइरहेछौँ। हामी अहिले गाडी पार्किङ गरेर स्काई वकतिर जाँदैछौँ। एकदमै आज शनिबार भएकोले गर्दाखेरि, भेडेटार चिसो मौसम भएकोले गर्दाखेरि तराईका विभिन्न ठाउँबाट, धरान, बिराटनगर, इटरी लगायतका ठाउँहरू, मेन मेन सहरबाट यहाँ पर्यटकहरू एकदम घुम्न आएको देख्न सकिन्छ। खचाखच छ यहाँको अवस्था। पाली कतिखेर आउने हामीलाई थाहा छैन। साथीहरू, मैले तपाईँहरूलाई यो देखाइरहेको छु अहिले यहाँ भेडेटारको माथि यो टावर, भ्यू टावरको छेउबाट एउटा केही दृश्य देखाउन गइरहेको छु। त्यो पर देख्दै गर्नुभएको यहाँहरूले कोशी खोला हो, कोशी नदी हो। कोशी साह्रै मजाले देखिएको छ, यहाँले देख्न सक्नुहुन्छ। म थोरै केही जुम गर्ने प्रयास गरिरहेको छु साथीहरू। यो देख्दै गर्नुभएको तपाईँहरूले यो अहिले कोशी नदी हो। यो भेडेटारबाट म कोशी नदीलाई मैले कैद गरिरहेको छु साथीहरू। देख्न सक्नुहुन्छ यहाँहरूले कोशी नदीलाई। यहाँनिर बादलले अलिअलि हामीलाई थोरै डिस्टर्ब गरेको छ। यो देख्नुभएको यहाँहरूले देख्नुभएको यो मौसम राम्रो भएको ठाउँतिर यो एरिया कोशी नदी हो। यहाँले देख्न सक्नुहुन्छ, मैले जुम गरेको यो कोशी नदी हो, साथीहरूले देख्न सक्नुहुन्छ। यी बादल लागिसक्यो, फेरि कुहिरोले फेरि ढाकिदिइसक्यो साथीहरू। मौसम एकैछिनमा चेन्ज भइरहन्छ यहाँ। मेरो कान्छी छोरी आउँदैछिन्। यस्तो लाइन छ, यहाँले देख्न सक्नुहुन्छ। अहिले यो स्काई वाकको भेडेटारको यस्तो क्रेज छ साथीहरू। यहाँहरूले पछाडि ब्याक साइडमा पनि देख्न सक्नुहुन्छ लाइन, एकदमै ठुलो लाइन छ, एकदम ठुलो लाइन छ, देख्न सक्नुहुन्छ। यी टिकट यसरी बोकेको छ हातमा। हामी अहिले केही बेरको इन्तजार पछाडि, केही समय पछाडि हामी साथीहरू अहिले हामी यहाँ लाइन बस्ने क्रममा यहाँ हाम्रो भाइहरूसँग भेटघाट भएको छ। भाइहरूसँग कुराकानी गरौँ। भाइहरू नमस्ते। भाइहरू कहाँबाट आउनुभयो?
हामी चौबिसेबाट।
कहाँबाट?
चौबिसेबाट।
चौबिसे भनेको कहाँ पर्यो यो? राजगढ?
राजरानी।
ए राजारानी। ए अनि उहाँदेखि आजै हिँड्नुभएको? अनि भेडेटारमा यहाँ के गर्न आउनुभएको तपाईँहरू?
उसको यहाँको नयाँ होइन, पर्यटनको लागि चाहिँ होइन, त्यही भनेर आएको। अनि
स्काई वाकको लागि आउनुभएको। रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ, तर अलिकति क्या धेरै पर्खिनु पर्नेछ।
यहाँले देख्न सक्नुहुन्छ लाइन निकै लामो छ। टाढा टाढादेखि हाम्रो पर्यटकहरू यहाँ आउनुभएको छ स्काई वाकमा। लाइन देख्न सक्नुहुन्छ यहाँहरूले, एकदमै लामो लाइन छ। साथीहरू, हाम्रो प्रतीक्षा घडी समाप्त भइसकेको छ। हामी भेडेटारमा रहेको स्काई वाकमा हामी प्रवेश गरिसकेको छौँ। अहिले यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हामी प्रवेश गरिसकेको छौँ। एकदमै जोखिमवाला उसमा हामी हिँड्दैछौँ। साथीहरू, हामी प्रवेश गरिरहेछौँ। मलाई नि डर लागिरहेछ एकदमै, मैले तल हेरेको छुइनँ साथीहरू। अब हामी यो स्काई वाकमा हामी हिँडिरहेछौँ। यतापट्टि देख्न सक्नुहुन्छ यहाँहरूले यो भेडेटार बजारको दृश्य यो छु। ल साथीहरू, यसरी देख्न सकिन्छ यहाँनिर हामी स्काई वाक गर्दैछौँ। यहाँ मेरो सानी छोरी पनि छिन्, हिमानी छोरी पनि छिन्, देव्यानी पनि हिँडिरहेकी छिन्। देव्यानी यता हेर, क्यामेरातिर हाई भन। यहाँनिर मैले चाहिँ तल हेरेको छुइनँ साथीहरू, मलाई एकदम हाइटदेखि डर लाग्छ। मलाई एकदम डर लागेको कारणले गर्दा म चाहिँ क्यामेरातिर छु, एकदम क्यामेरातिर मेरो ध्यान छ साथीहरू। ल यता हाम्रो बहिनीहरूले पनि हेलो हाई गर्दै हुनुहुन्छ। रमाइलो भइरहेछ। मैले तल चाहिँ हेरेको छुइनँ साथीहरू, एकदम डर लागिरहेछ मलाई।
एकचोटि घुम्नु।
म यता पछाडिको मेरो ब्याक साइडको म दृश्यहरू कैद गर्न खोजिरहेको छु साथीहरू। तलको दृश्य देखाउन गइरहेको छु साथीहरू म यहाँहरूलाई।
मलाई एकदम डर लागिरहेछ, मैले चाहिँ हेरेको छुइनँ साथीहरू, किनभने मलाई हाइटदेखि एकदम डर लाग्छ। तलको दृश्य मैले देखाइरहेको छु, निकै रोमान्टिक एकदमै मनोरञ्जन टाइपको छ दृश्य साथीहरू। यहाँनिर मलाई एकदम डर लागिरहेछ साथीहरू, किनभने मैले तल हेरेकै छैन। देख्न सकिन्छ स्काई वक हेर्न सक्नुहुन्छ भेडेटारको। साथीहरू मलाई एकदमै डर लागेको छ, किनभने म हाइटदेखि एकदम डराउँछु। म डर लागिरहेको छ, मैले तल हेर्न सकेको छुइनँ। यहाँ मेरो छोरी छिन्, यिनलाई पनि साह्रै डर लागेको छ। छोरी यता हेर, देवयानी यता हेर, कस्तो कहाँ छौ तिमी? तलको दृश्य पनि देख्न सक्छौँ हामी साथीहरू। मलाई चाहिँ डर लाग्यो साथीहरू, म अगाडिको दृश्यहरू देखाउँछु मलाई किनभने हाइटदेखि एकदम डर लाग्छ। मैले तल हेरेको छुइनँ साथीहरू। रमाइलो छ हामी अहिले। साथीहरू यहाँ मेरो छोरी, मेरो सानी छोरी हिमानी चाहिँ डराएकी छैनन् बरु, यहाँ देवयानी पुरै डराएकी छिन्। यहाँ देख्न सकिन्छ तलको दृश्य हेर्न सक्नुहुन्छ यहाँहरूले तलको दृश्य हेर्न सक्नुहुन्छ। यो यहाँले हेर्न सक्नुहुन्छ तलको दृश्य। साथीहरूलाई म तलको भ्यू देखाइरहेको छु। यो तलको हो, यो तलको हो। यो निकै नै गहिराइ छ तल, एकदम जङ्गल देखिन्छ यहाँबाट। तल पारिपट्टि पर कोशी खोला देखिन्छ साथीहरू। साथीहरू हामी यसरी यहाँ भेडेटारमा छौँ, स्काई वाकमा एकदम टुप्पोमा आएर बसेका छौँ। एकदम चिसो हावा चलिरहेछ, सिमसिम पानी परिरहेछ, रमाइलो छ मौसम। तल चाहिँ मैले हेर्न सकेको छुइनँ, किनभने हाइटदेखि मलाई डर लाग्ने भएकोले गर्दा मैले तल हेरेकै छुइनँ। म एकदम क्यामेरातिर मात्र फोकस गरेको छु। देबु यता हेर, हेलो हाई गर, आज कस्तो भइरहेछ तिमीलाई? हिमानी यता हेर, हिमानी यता हेर, कस्तो भइरहेछ, कस्तो भइरहेछ? हामी स्काई वाकबाट अहिले भिडियो लिइरहेछौँ। यतिखेरलाई मैले एकदम यहाँको जोखिम देखाइरहेको छु। तल हेर्नुहोस् त कहाँसम्मको गहिराइ छ होइन, यहाँ तल खोल्सो छ यो स्काई वाकको। यहाँहरू पनि आउन सक्नुहुन्छ, एकदम रमाइलो पनि छ, हल्का डर पनि लाग्छ। यहाँको वातावरण एकदम राम्रो छ, मौसम राम्रो छ। साथीहरू स्काई वाकमा हामीले करिब करिब सकिसकेर फर्किँदैछौँ। यहाँनिर एकदमै रमाइलो पनि भइरहेछ, हल्का हल्का डर पनि लागिरहेछ। साथीहरू हामी फर्किने क्रममा छौँ, स्काई वाकबाट फर्किने क्रममा छौँ। यहाँले देख्न सक्नुहुन्छ निकै नै रमाइलो भएको छ। सिमसिम पानी परिरहेछ साथीहरू अहिले। साथीहरू मेरो यहाँ स्काई वाकमा नानीहरू डराइरहेछन्, यहाँहरू देख्न सक्नुहुन्छ। सरी साथीहरू, हामी भेडेटार घुमिसकेपछि अब भोक पनि लाग्यो हामीलाई हल्का। अनि भेडेटार आएपछि अब यहाँको थुक्पा खानै पऱ्यो, यहाँको थुक्पा फेमस हो, त्यही भएर हामी थुक्पा खानलाई हामी आएको छौँ यहाँनिर। यहाँ साथीहरूलाई मैले थुक्पा पनि देखाइरहेको छु दृश्यमा, यहाँहरूले हेर्न सक्नुहुन्छ। साथीहरू अहिले हामी भेडेटारमा अब लगभग घुमेर फर्किने क्रममा छौँ, फर्किसकेका छौँ। भेडेटारको उकालोबाट हामी तल ओह्रालो झर्दैछौँ। मौसम एकदम राम्रो छ, यहाँ पानी परिरहेछ, दृश्यमा यहाँहरूले देख्न सक्नुहुन्छ एकदम पानी परिरहेछ। पानीले पनि हामीलाई थोरै केही रमाइलो अनुभव त गरायो, अलिअलि हामीलाई पानीले चाहिँ असर पनि गर्यो हामीलाई हाम्रो घुम्ने क्रममा। त्यो भएकोले गर्दाखेरि चाहिँ आज साथीहरूलाई के के कुराहरू चाहिँ छुट्न गएको छ यहाँ देख्न सकिन्छ। यो होटल जाने बाटो होला सायद। हामी फर्किने क्रममा छौँ। साथीहरू आजको हाम्रो यात्रा बिराटनगरदेखि भेडेटारसम्मको यात्रा थियो। त्यो यात्रालाई हामीले सकिसकेको छौँ। बाटोमा विभिन्न ठाउँहरू पनि यहाँहरूलाई दृश्यहरू पनि हामीले देखायौँ, विभिन्न हाम्रो गतिविधिहरूलाई पनि हामीले क्यामेरामा कैद गर्ने कोसिस गऱ्यौँ। साथीहरू हाम्रो भिडियो कस्तो लागेको छ र यसमा सुझावहरू के छ तपाईँहरूले कमेन्ट माध्यमबाट कमेन्ट गरिदिनु होला र हाम्रो भिडियोलाई सब्सक्राइब पनि गरिदिनु होला र लाइक गर्न पनि नबिर्सिनु होला साथीहरू। धन्यवाद, thank you.